ढुङ्गाहरू जोड्ने सिमेन्टी मनलाई पानी बनाई बगाइदिउँ जस्तो लाग्छ। प्रकृतिमा पलाएको बसन्ती तनलाई खडेरीमै जलाइदिउँ जस्तो लाग्छ। यहाँ सचेत मस्तिष्कले यसो भन्छ, झरेर जाने पत्ताले कोपिलालाई बचाइदिउँ जस्तो लाग्छ। मरिजाने ज्यानले थकाइ मेट्दै भन्छ, भावी पिँढीको घर आँगन बनाइदिउँ जस्तो लाग्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको 17औं लोकतन्त्र तथा गणतन्त्र दिवस सभाका सभाध्यक्ष महोदय र आजको मुख्य अतिथि, मुख्य आकर्षक अनि 80% अहिन्दू मुलबासी मंगोलहरूको उम्मिद भरोसाको रूपमा चिरपरिचित युवा नेता, सर्वोच्च सभाका सदस्य तथा केन्द्रीय प्रवक्ता रिन्चेन तामाङज्यू र देशमा आसीन सम्पूर्ण अतिथिगणहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि विभिन्न ठाउँबाट आफ्नो महत्त्वपूर्ण समयलाई थाती राखेर यहाँ उपस्थित हुनुभएका तमाम दिदीबहिनी एवं दाजुभाइहरू, साथै स्वयंसेवक साथीहरू र यहाँसम्म हामीलाई ल्याइ पुर्याउनु हुने हाम्रा चालक सहचालक साथीहरू, यहाँहरू सम्पूर्णमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट यहाँहरूलाई मंगोल मायाले भरिएको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय मंगोल। आज हामी 17औं लोकतन्त्र गणतन्त्र दिवस मनाइरहँदाखेरि मलाई आजभन्दा करिब 38 वर्ष पहिलाको एउटा अनुभव याद आइरहेको छ। त्यो 38 वर्ष पहिले के भएको थियो त भन्दाखेरि हामी 1 2 3 क्लासतिर पढ्दै थियौँ। त्यो भनेको 2044-45 सालको कुरा हो। त्यसबेला फागुन 7 गतेलाई प्रजातन्त्र दिवसको रूपमा मनाउने गरिन्थ्यो र त्यो फागुन 7 गतेमा हामीलाई नारा लाउन लगाइन्थ्यो। हामी केटाकेटी थियौँ, सानो सानो। त्यसबेला हामीसँग त्यस्तो प्रशस्त लाउने कपडा, जुत्ता चप्पल पनि थिएन। हामी खाली खुट्टैले 1-1.5 घन्टाको लामो र्यालीहरू हामीलाई गराइन्थ्यो स्कुलमा। त्यो स्कुलमा लगाइने नारा मुख्य अंश भनेको चाहिँ के थियो त भन्दाखेरि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने त्यो नारा थियो। हामी पनि केटाकेटीमा उफ्री उफ्री नारा लाइन्थ्यो। त्यो किन हामीलाई त्यसरी नारा लाइन्थेछ त, लाउन लगाइन्थेछ त? अथवा त्यो स्कुलमा हामीलाई त्यो राजा महाराजाहरूको एउटा कामै नलाग्ने जन्मकुण्डलीहरू किन पढाइन्थेछ त भन्दाखेरि त्यसबेला महामानव डाक्टर गोपाल गुरुङले लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, मानव अधिकारको निम्ति, स्वतन्त्रता, समानता, भातृत्वको निम्ति यो राजा महाराजाहरूसँग चाहिँ युद्ध छेडिसक्नु भएको थिएछ, वैचारिक क्रान्ति छेडिसक्नु भएको थिएछ। त्यो चाहिँ अहिले मात्रै आएर हामीलाई थाहा भयो। त्यो गोपाल गुरुङको जीवनी पढेर, गोपाल गुरुङज्यूले लड्नु भएको जुन ऐतिहासिक लडाइँहरू, दस्तावेजहरू हेर्दाखेरि हामीलाई थाहा भयो कि त्यसबेला निप्नै लागेको अथवा अन्तिम अवस्थामा पुगेको जुन राज संस्था थियो, हामीलाई सयौँ वर्षदेखि, सदियौँदेखि हामीलाई लुटिएको थियो, हामीलाई हाम्रो सम्पूर्ण अस्तित्व नामेट गराइएको थियो। त्यो राजालाई बचाउनको निम्ति, त्यो राजालाई जबरजस्ती बचाइराख्नको निम्ति हामीलाई त्यो नाराहरू लाउने एउटा त्यस्तो खालको बाध्यात्मक परिस्थितिको सिर्जना गरिन्थेछ। जुन राजाले हाम्रो सम्पूर्ण कुरा लुटेको थियो, हाम्रो अस्तित्व नामेट बनाएको थियो, हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति सब खतम बनाइदिएको थियो। त्यो राजालाई नै आफ्नो बाउ आमा, आफ्नो बाजे बोजूभन्दा पनि ठुलो बनाउनको लागि चाहिँ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा लगाउन लगाइन्थेछ। तर अहिले करिब 38 वर्षको अवधि पश्चात आज हामी फेरि यो आफ्नो मानव अधिकारको निम्ति लोकतन्त्रलाई बलियो बनाउनुपर्छ भन्ने पक्षमा, मानव अधिकार लागू गर्नुपर्छ भन्ने पक्षमा हामी यसरी आफ्नो आवाजहरू चाहिँ बुलन्द बनाइरहेका छौँ। हामीलाई शासकहरूले लुट्नुसम्म लुट्यो। त्यस बेला पञ्चायती व्यवस्थाको विरुद्धमा, राजाहरूको विरुद्धमा जसले कुरा काट्यो, कुरा बोल्यो, त्यसलाई खानको लागि चाहिँ तातो गोली खुवाइन्थ्यो, लाउनको लागि नेल र बस्नको लागि जेल दिइन्थ्यो भन्ने कुरा गोपाल गुरुङज्यूले आफ्नो पत्रिका न्यू लाइफमा पनि लेख्नु भएको छ। कति मान्छेहरू त, कति योद्धाहरू डिएसपी कार्यालयदेखि नै गायब भए, कति जेलदेखि हराए, त्यो इतिहास छँदैछ। किन त त्यो गरियो त भन्दाखेरि जुन एकतन्त्रीय शासनलाई बचाउनको लागि निर्णय आँटेको जुन एउटा शक्ति थियो त्यसलाई बचाउनको लागि जबरजस्ती त्यो दुष्प्रयासहरू गरिन्थेछ। अनि हजारौँ हजार मङ्गोल जनताहरूले आहुति दिए। बदलामा अहिले 38 वर्ष पछाडि हामीले यसरी लोकतन्त्र गणतन्त्र दिवस मनाउने अवसर पाएका छौँ। त्यसको मुख्य श्रेय भनेको चाहिँ महामानव डाक्टर गोपाल गुरुङ नै हुनुहुन्छ। त्यस्तै धेरै इतिहासहरू छन् जसले आफ्नो तानाशाहलाई चाहिँ बचाउनको लागि प्रयास नगरेको होइन। जस्तै उदाहरणको लागि रोमानियाका राजा रानीले त्यहाँको जनताहरूलाई माता पिता, रोमानियाको माता पिता भन्न लगाए। अन्तिममा के भयो त भन्दाखेरि त्यो राजाहरूलाई, राजा रानीलाई सडकमै दौडाइ दौडाइ हत्या गरियो जनताद्वारा। त्यो पनि इतिहास हामीमा छँदैछ। युगान्डाका इदी अमिन जसले आफ्नो शत्रुको मुटु कलेजो भुटेर खान्थे। मानव अधिकारको कुरा त छँदै छैन। त्यसरी त्यस्तो व्यक्तित्वहरू आज न कुकुर न बिरालोको अवस्थामा बाँच्नु बाध्य परेको छ। इरानका तानाशाहले मर्ने बेलामा 6 फिट माटो पनि पाएन। त्यस्तै नेपालका 30 वर्षे तानाशाहको अर्थात् शाह हिन्दूवादी शासनहरूको जसले विरोध गर्यो त्यस्तो हालतमा पुर्याइन्थ्यो योद्धाहरूलाई, जबकि मर्न बाँच्नुको अवस्थामा पुर्याइने त्यो पुर्याइएको इतिहासहरू जगजाहेर गराउन चाहे यहाँ। आखिरमा के भयो त भन्दाखेरि पञ्चायतलाई चिहानमा जनताले पुर्याइदिए, सधैँको लागि निभाइदिए। अनि त्यसका मालिकहरू आज पनि आज मानसिक रोगी बनेर तपाईँ हाम्रो अगाडि बौलाइरहेको हामी देख्न सक्छौँ। धार्मिक एउटा विचलनहरू लिएर साम्प्रदायिक द्वन्द्वहरू निम्ताउन खोजेर तपाईँ हामीमा चाहिँ फुट अनि एउटा डिभाइड एन्ड रुल अथवा फुटाउ र शासन गरेको नीतिहरू अपनाइएको छ। शासकहरू जनताले जबसम्म आफ्नो मतभेद कलहमा लडाउन सफल हुन्छन् तबसम्म उनीहरूको शासन सत्ता कायम रहिरहन्छ। तर बहुसंख्यक जनतालाई धेरै दिन झुक्क्याउन कठिन हुन्छ। अल्पसंख्यक जनतालाई, अल्पसंख्यक मान्छेलाई धेरै दिन झुक्क्याउन सकिए पनि बहुसंख्यक मान्छेलाई, त्यो पनि सचेत बन्दै गरेको जनतालाई झुक्क्याउन त्यति सजिलो छँदै छैन। त्यस कारणले गर्दाखेरि अब त्यो शक्तिहरू भनेको अर्थात् त्यो त्यस्ता खालको शक्तिहरू भनेको ती सबै तानाशाहहरूलाई खत्तम बनाउने शक्तिहरू भनेको चाहिँ जनताको सचेत शक्तिहरू नै हो। र त्यसमा मङ्गोल नेसनल अर्गनाइजेसनले अर्थात् यसका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले लोकतन्त्र र गणतन्त्रको निम्ति, मानव अधिकारको निम्ति उहाँले आफ्नो जीवनै कुर्बान गरिसक्नु भएको छ।
सारा जीवन हाम्रो उज्जवल भविष्यको निम्ति उहाँले व्यतीत गर्नुभएको छ, हरेक दुःख कष्टहरू भोग्नु भएको छ। त्यसको फलस्वरूप आज हामी आफ्नो मौलिक अधिकारको आवाजलाई बुलन्द बनाउने लोकतन्त्र अथवा गणतन्त्र दिवस हामी यसरी मनाइरहेका छौँ, त्यो मनाउने अवसर पाइरहेका छौँ। र अब हामीले के चाहिँ बुझ्नु जरुरी छ भन्दाखेरि यो देशमा हामी मानवको रूपमा जन्मिसकेपछि, अर्थात् यो धरतीमा तपाईँ हामी मान्छेको रूपमा जन्म लिइसकेपछि हाम्रो अधिकार भनेको एउटा मानव अधिकारमा रहेर बाँच्न पाउनु। हाम्रो मौलिक अधिकार भनेको चाहिँ हामी मान्छे भएर जन्मेका छौँ, मान्छे भएर बाँच्नुपर्छ र मान्छे भएर नै मर्नुपर्छ भन्ने हो। त्यसको लागि तपाईँ हामीले अब एकजुट हुन जरुरी छ। किनभने आज देशबाट राजतन्त्र हटेर, पञ्चायती व्यवस्था हटेर यो देशमा लोकतन्त्र गणतन्त्र स्थापना भए पनि तपाईँ हामीमा धेरै कुराहरू चाहिँ अझै पनि लादिएको छ। अझै पनि अदृश्य रूपमा या प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँ हामी माथि त्यस्तो व्यवस्थाहरू, त्यस्तो चिजहरू लादिएको छ जुन हाम्रो मानव अधिकार विरुद्ध छन्। त्यो कुराहरूलाई प्राप्त गर्नको लागि तपाईँ हामी एकजुट हुनको विकल्प नै छैन। त्यसो भएको कारणले तपाईँ हामी जब 80% हिन्दू मुलबासी मंगोलहरु एकजुट भएर अगाडि बढ्नेछौँ, संसदमा प्रतिनिधित्व गर्नेछौँ, त्यस पछाडि मात्रै त्यो हाम्रो कुराहरू, हामीले पाउनुपर्ने अधिकारहरू हामी पाउन सक्छौँ। एउटा मलाई स्मरण छ, आजभन्दा लगभग 16 वर्ष अगाडिको कुरा हो। त्यसबेला यहाँको पत्र पत्रिकाले छ्यापछ्याप्ती रूपमा के लेखेको थियो भन्नुहुन्छ भने सिरिपेत सहितको गणतन्त्र भनेर पनि प्रचार गरेको थियो। त्यो एउटा मासिक पत्रिकाहरूमा देखिएको थियो, सिरिपेत सहितको गणतन्त्र, जसको उदाहरण बेलायतलाई दिने गरिन्थ्यो। त्यो किन दिने गरिन्थ्यो भन्दाखेरि 2007 सालमा पनि जनताको नाममा प्रजातन्त्र लिएर करिब करिब 38, 44, 45 वर्ष तिनै पुराना शासकहरूले शासन गरेको त हामीले देखिरहेका छौँ, भोगेर आइसकेका छौँ। र अहिले पनि जब जति बेला 62-63को आन्दोलनले यहाँ यो देशमा चाहिँ एउटा लोकतन्त्र गणतन्त्र आउने नै भइसकेपछि यहाँका ठुला दल बनाउँदाहरूले कसैले बेबी किङ राख्ने भन्यो, कसैले सेरेमोनियल किङ राख्ने भन्यो, कसैले सिंहानु राजा राख्नुपर्छ भन्ने माओवादी हो, होइन? त्यो हामीले बुझिसकेका छौँ, त्यो इतिहास ताजै छ। त्यो किन गरियो त भन्दाखेरि 7 सालमा ठगेको जनताहरू, 7 सालमा ठगिएका जनताहरू कति शिक्षित भएका रहेछन् भन्ने कुरा प्रमाणित गर्नको लागि, त्यो कुराहरू उनीहरूले परीक्षा गर्नको लागि त्यो कुराहरू ल्याइएको थियो। तर पनि अहिले पनि तपाईँ हामी यो लोकतन्त्रको पक्षमा आवाजहरू बुलन्द गर्न सकेनौँ भने, आफ्नो मानवाधिकारको निम्ति लड्न सकेनौँ भने त्यो व्यवस्थाहरू फेरि पनि फर्किने प्रबल सम्भावना छ। र त्यसैको निम्ति सत्तामा बसेका शासकहरू लागि नै परिरहेका छन्। यसरी अहिले 16 यो लोकतन्त्र गणतन्त्र घोषणा भएको लगभग 16 वर्ष पुरा गरेर 17 वर्षको अवधि सुरु भइसकेको छ। यो अवस्थामा हामीले के पायौँ त? यत्रो 16-17 वर्ष भइसक्यो एउटा एकात्मक राजतन्त्र, तानाशाही राजतन्त्र ढलेर पनि हाम्रो देशमा लोकतन्त्र गणतन्त्र स्थापना भएको, घोषणा भएको हामीले के पाएका छौँ? यसको म सानो एउटा उदाहरण तपाईँलाई पेश गर्न चाहन्छु। भर्खरै हामी यो कार्यक्रम स्थलमा आइरहँदाखेरि बाटैभरि त्यहाँ काफल बेच्ने साथीहरू देखिन्थ्यो, दाजुभाइहरू देखिन्थ्यो। त्यो सबै अनुहारहरू मेरै अनुहार जस्तो देखिन्थ्यो नि, देख्थेँ मैले। अहिले 17 वर्षको यो जुन लोकतान्त्रिक अवधिमा हाम्रो अवस्था आफ्नो जीविका गुजारा गर्नको लागि वर्षभरि पर्खेर 2 हप्ता त्यो काफल बेच्नुपर्ने अवस्थाहरू छ। तर यहाँको शासकहरूको अवस्था के छ त भन्दाखेरि उनीहरूले 24 घन्टा हामीलाई बेचेर हामीबाट पाएको जुन मूल्यहरू छ, रकमहरू छ, त्यसले मोज मस्ती गरिरहेका छन्। यो किन भइरहेको छ त भन्दाखेरि तपाईँ हामी जनताहरू एकजुट हुन नसकेको कारणले गर्दाखेरि तपाईँ हामीलाई विभिन्न भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिको कुराहरूलाई अगाडि सारेर अथवा पहिचानको कुराहरूलाई अगाडि सारेर तपाईँ हामीलाई एउटै अनुहारको दाजुभाइलाई जुझाउने प्रयास भइरहेको छ, लडाउने प्रयास भइरहेको छ। सिमानाको विषयलाई लिएर होस् या पहिचानको विषयलाई लिएर होस्, हामीलाई एक आपसमा भिडाउने षड्यन्त्रहरू भइरहेको हामीलाई महसुस भइरहेको छ। त्यसमा हामी फस्नु भनेको नै हाम्रो अवस्था अझै धेरै वर्ष त्यही काफल बेच्ने अवस्थामा गुजार्नु हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब एकजुट हुनुको विकल्प छँदै छैन। त्यो ठुला दलहरू भनेर हामीले त्यहाँबाट आशा गर्नुपर्ने केही चिज छैन, किनभने त्यो दलहरूको नाम झन्डा मात्रै फरक हो, उनीहरूको दर्शन र सिद्धान्त भनेको एउटै हो, जो कि यहाँको बहुसंख्यक मुलबासी मंगोलहरूलाई शासन सत्तामा पुग्न नदिने, आफ्नो मानव अधिकारबाट कुण्ठित बनाउने त्यो रणनीति हो। अर्थात् यो देशमा दुई वर्णको लडाइँ हो। यो देशमा दुई वर्णको लडाइँ भन्नाले मङ्गोल र आर्य बीचको लडाइँ हो भन्ने कुरा गोपाल गुरुङले लेखिसक्नु भएको छ। यो देशमा दुई धर्म बीचको लडाइँ हो, एउटा मङ्गोल धर्म जो एउटा स्वतन्त्रता, समानता र भातृत्व अँगालेको छ हैन, त्यो धर्म जसले सबै मानवहरूको एउटा हकहित चाहन्छ, सबै मानवहरू समान हुन् भन्न चाहन्छ, र अर्को शक्ति भनेको चाहिँ आफूलाई सुपरियर, आफूलाई सिनियर, सर्वश्रेष्ठ मानेर अरूलाई चाहिँ पैतालो मुनि कुल्चने त्यो धर्म बीचको लडाइँ हो। दुई भाषा बीचको लडाइँ हो, एउटा भारोपेली समूह अन्तर्गत पर्ने भाषा समूह अन्तर्गत भाषा समूह र अर्को भनेको चाहिँ भोट बर्मेली भाषा समूह अन्तर्गतको भाषिकहरू बीचको लडाइँ हो। त्यस कारणले हामीले स्पष्ट हुन जरुरी छ कि ती ठुला दल भनाउँदाहरूबाट हामीले पाउने केही पनि छैन। त्यहाँ खालि हामीलाई अल्मलाउने काम मात्रै गरिन्छ, त्यहाँ हामीलाई हनुमान झोले मात्रै बनाइन्छ, लड्ने भिड्ने मात्रै बनाइन्छ, अनि सबै सेवा र सुविधा उनीहरू आफ्नो पोल्टामा पार्ने त्यो रणनीतिमा अब तपाईँ हामी फस्नु हुँदैन। यो कुरा तपाईँहरूलाई म जगजाहेर गराउन चाहन्छु। र यहाँहरूको समय मैले धेरै लिन चाहिनँ, किनभने अहिले ग्यासमा महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, जो कि सङ्गठनको एउटा प्रवक्ता जस्तो गरिमामय पदमा कार्यरत हुनुहुन्छ। उहाँ भनेको यो देशको 80% हिन्दू मुलबासी मङ्गोलहरूको नै एउटा उम्मिद हुनुहुन्छ, आशा भरोसा हुनुहुन्छ। उहाँको युगान्तकारी सम्बोधन बाँकी छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूको लामो समय नलिकन अन्तिममा एउटा यहाँहरूलाई रचनाको कोसेली प्रस्तुत गरेर बिदा हुन चाहन्छु। गणतन्त्रले प्राप्य त्यो कल्पना गरेको छ, गणतन्त्रले प्राप्य त्यो कल्पना गरेको छ, अस्तित्व फर्काउने स्पष्ट बाटो बनेको छ। गणतन्त्रले प्राप्य त्यो कल्पना गरेको छ, अस्तित्व फर्काउने स्पष्ट बाटो बनेको छ। वर्णभेदले किटिएको माटो खनेको छ, स्वतन्त्रता समानता भातृत्व रचेको छ, स्वतन्त्रता समानता भातृत्व रचेको छ। निस्वार्थी देशभक्तहरूले प्रेम धन त्याग्यो, निस्वार्थी देशभक्तहरूले प्रेम धन त्याग्यो, हजारौं योद्धाले घरबार ज्यान गुमायो। गोपाल दाईले मङ्गोलवाद दर्शन जन्मायो, गोपाल दाईले मङ्गोलवाद दर्शन जन्मायो, नयाँ नेपालको कल्पनाले लोकभाव रङ्गायो, नयाँ नेपालको कल्पनाले लोकभाव रङ्गायो। बहुउद्देश्य लोकको निम्ति लोकतन्त्र उदायो, बहुसंख्यक लोकको निम्ति लोकतन्त्र उदायो।
अल्पसंख्यक क्रूर तानाशाही यत्रतत्र रोयो। बहुसंख्यक लोकको निम्ति लोकतन्त्र उदायो, अल्पसंख्यक क्रूर तानाशाही यत्रतत्र रोयो। दुर्गम गाउँको बाटोले राजधानी छोयो, दुर्गम गाउँको बाटोले राजधानी छोयो, भ्रष्ट लुटेरा ठगको झन्डामा अधेरी छायो। आफ्नै रागले चाउरिने मरिचको दानो, आफ्नै रागले चाउरिने मरिचको दानो, आफैलाई नचिन्ने नेपाली जनता के भएको? बिक्ने अनि निप्नेलाई सल्काउँदै आगो, बिक्ने अनि निप्नेलाई सल्काउँदै आगो, घाँस देखाउँदै बनाउँछन् बलिको रागो, घाँस देखाउँदै बनाउँछन् बलिको रागो। निप्न लागेको एउटा शक्ति छोड्दैछ डाको, निप्न लागेको एउटा शक्ति छोड्दैछ डाको, राष्ट्र जलाउन सक्छ सबै हुनु छ चनाको, राष्ट्र जलाउन सक्छ सबै हुनु छ चनाको। जनता नै राष्ट्र प्रमुख बन्ने तन्त्र छ आएको, जनता नै राष्ट्र प्रमुख बन्ने तन्त्र छ आएको, तस्करी भ्रष्टाचारीलाई हेर्नु छ तहलाको, तस्करी भ्रष्टाचारीलाई हेर्नु छ तहलाको। सर्वस्व जफत हुने नै छ बलात्कारी हत्याराको, सर्वस्व जफत हुने नै छ बलात्कारी हत्याराको भन्दै अन्तिममा यहाँहरूलाई यो 17औं लोकतन्त्र गणतन्त्र दिवसको सुखद शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइलाई यही अन्त गर्न चाहन्छु। जय मङ्गोल।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो आजको विशिष्ट अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य चन्द्रप्रसाद राईज्यू।